You want to be. There's no time limit. Start whenever you want. You can change.
Okay, direction भनेको छ नि, DIRECTION, direction भनेको दिशा, वे, बाटो, ठिक छ? बाटो भनेको त्यो चाहिँ, ठिक छ? ओके, यो टपिक नम्बर 2 मैले के भनेको थिएँ? पढ्नुपर्छ भनेको थिएँ कि पढ्दैन भनेको थिएँ? पढ्दैन भनेको थिएँ, किनभने हामीलाई लेटर टु एडिटर सोधिसकेको छ। सोधिसकेको कुरा फेरि रिपिट गर्दैन रि एक्जाममा, रेगुलरमा सोधेको कुरा रिपिट गर्दैन। त्यही भएर तपाईँहरूलाई मैले के भनेको थिएँ? पर्सनल लेटर, इमेल राइटिङ अनि बिजनेस लेटर र जब एप्लिकेसन मात्रै पढ्ने भनेको थिएँ। अब डाइरेक्ट हामी कहाँ जाउँ त? डाइरेक्ट गइदिउँ, अब नेक्स्ट टपिकमा जम्प गरौँ। नेक्स्ट टपिक यो पनि यसो फर्मेट चाहिँ हेरिदिनु होला, कहिलेकाहीँ सोधिहाल्न सक्छ क्या, फेरि फ्याट्ट एनइबीको त भरै हुँदैन। त्यही भएर फर्मेट पठाइदिएको छु, फर्मेट मात्रै गरिदिने हो। डिरेक्सन र प्लेस भनेको एउटै हो। ल ओके, अब हेर्नुहोस् त, यो फर्मेटमा पठाइदिन्छु, फर्मेट हेर्नु होला, खासै यसलाई ध्यान दिनु पर्दैन है, यसलाई खासै ध्यान दिनु पर्दैन, यो कुरा बुझ्ने। पर्सनल लेटर यो हामीलाई नि यति चाहिँ सजिलो, यति चाहिँ सहज सब्जेक्ट हो, यति चाहिँ सजिलो छ नि, तपाईँले इमेजिन पनि गर्नुभएको छैन कि लेटर टु the friends यतिसम्म सजिलो हुन्छ, यतिसम्म मजाले सिक्न पाइने रहेछ एनडी सरसँग भनेर। अब हामीलाई इङ्ग्लिस गाह्रो लागेर इङ्ग्लिस नजानेर फेल भएको होइन, पहिलो कुरो त्यस्तो सोच्नु पर्यो। फेल किन भएको? फेल यसरी भएको, प्रोपर गाइडेन्स नमिलेर चाहिँ भएको क्या। हामीले कति मार्क्सको के आउँछ, केलाई कसरी लेख्ने अब थाहा नै छैन त के गर्नु त प्रभु हामीले, होइन? त्यही भएर के गर्नु पर्यो त? अब हामीले साथीलाई चिठी लेख्दाखेरि एकदम प्रोफेसनल वेमा लेख्नु पर्यो, मजाले मिलाएर लेख्नु पर्यो। हामीले त कक्षा 8देखि, कक्षा 6देखि, कक्षा 7देखि अहिले 12 कक्षासम्म आइपुग्दाखेरि साथीलाई चिठी लेख्न सिक्दैछौँ भनिसकेपछि गाह्रो कुरा हुँदैन। साथीलाई चिठी लेख्ने नि कस्तो सोध्छ थाहा छ? तपाईँ कुनै ठाउँमा भिजिट गर्न जानुभयो, त्यो ठाउँको बारेमा एक्सप्लोर के के गर्नुभयो, कस्तो लाग्यो, त्यो ठाउँको बारेमा डिस्क्राइब गर्नु पर्यो भन्न सक्छ। अथवा के भन्न सक्छ, तपाईँले कुनै एउटा बुक पढ्नुभयो, आफ्नो साथीलाई पनि नयाँ बुकहरू रिकमेन्ड गर्दै साथीलाई चिठी लेख्नुहोस् भनिदिन सक्छ। भनेपछि लेख्ने तरिका पनि त्यस्तै हो, भन्ने तरिका त्यस्तै हो। नर्मली हामीले कसरी लेख्थ्यौँ? I got your letter yesterday. I am very happy to hear you are fine as well as your family member. Hope you are doing well. Today I am going to share my precious moment with you about. क्वेसनले के दिएको छ त यहाँ गिभन? क्वेसनले जे दिएको छ त्यही राखिदिने। हेर्नुहोस् त, क्वेसनले जे दिएको छ त्यहीँनिर टपिकमा त्यही राख्ने। अब यो कुरा बुझ्नुहोस् है, मैले दुईटा तरिकाबाट लेख्न सिकाउँछु, तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी लेख्नुहोस्। योभन्दा अगाडि जहिले पनि राइट साइडमा डेट लेख्नुहोस्। डेट लेख्दा भनेको जहिले पनि इङ्ग्लिस डेट लेख्ने, नेपाली डेट लेख्ने होइन, इङ्ग्लिस डेट लेख्ने, ठिक छ? अनि त्यस पछाडि साथीको नाम लेख्नुहोस्, डियर फादर, साथी, अब तपाईँको साथीलाई लेख्दै हुन्छ भने साथीको नाम लेख्नुहोस्, बाबालाई लेख्दै हुन्छ भने बाबाको नाम लेख्नुहोस्, होइन? Dear father, dear mother, dear brother, जे सहज लाग्छ त्यो लेख्नुहोस् है। अनि के गर्नुहोस्, I hope, मैले दुईटा तरिकाबाट सिकाउँछु, जुन सहज लाग्छ त्यो गर्नुहोस्। I hope this letter है, I hope this letter finds you in good health and spirits. मलाई लाग्छ तिमीले यो चिठी प्राप्त गर्दासम्ममा एकदम खुसी छौ, सुखी छौ, राम्रो छौ, तिम्रो आत्मामा शान्ति छ भन्ने कुरा हो। It has been a while since we last talk. एकदम धेरै दिन भएछ हामीले कुरा नगरेको है, धेरै दिन भएछ। And I wanted to catch up and see you, how are you doing. म चाहिँ अब तिमीलाई केही कुरा चाहिँ के गर्न चाहन्छु त, रिमेम्बर गराउन चाहन्छु, तिमी के गर्दैछौ साथी भन्नु पर्यो। अथवा यहाँदेखि यहाँसम्म तपाईँलाई यसरी लेख्न मन लागेन, होइन कहाँ म यसरी लेख्छु र, अझ म त सहज तरिकाले, अझ एकदम सजिलो तरिकाले चाहियो भन्नुहुन्छ भने चाहिँ I got your letter yesterday, मैले हिजो मात्र तिम्रो चिठी प्राप्त गरेँ। I am very happy, म एकदम धेरै खुसी छु। To hear you are fine as well as your family member. तिमी चाहिँ के छौ त, सुख छौ, तिमी खुसी छौ भन्ने कुरा सुनेर चाहिँ तिमी र तिम्रो परिवार पनि ठिक हुनुहुन्छ होला। Hope you are doing well, के छ त, तिमी एकदम धेरै खुसी छौ होला, राम्रो छौ होला। I am going to share my precious moment, म चाहिँ तिमीलाई मेरो जीवनको यस्तो राम्रो पल चाहिँ सेयर गर्न गइरहेको छु विथ you. अब यहाँ चाहिँ तपाईँलाई क्वेसनले दिन्छ, यो जस्तो सुकै क्वेसन सोधोस्, साथीलाई चिठी लेख भन्ने बित्तिकै यहाँदेखि यहाँसम्म रिसाइड हानिदिनुहोस् क्या, घोक्नुहोस्, एकचोटि होइन 10चोटि सारिदिनुहोस् है, एकचोटि होइन 10चोटि सारिदिनुहोस् यहाँदेखि यहाँसम्म। अब क्वेसनले मानौँ visiting new place, you are visiting Pokhara Write a letter to your friends describing the glamorous view of Pokhara and Phewa Lake. तपाईँको टपिक के? Today I am going to share my precious moment with you about the glamorous viewpoint of Phewa Lake, Pokhara. ट्याक्कसँगले तपाईँको टपिक पनि आयो, आयो, आयो। अब तपाईँले के गर्नुहुन्छ? बडी लेख्नुहुन्छ। यो त ओपनिङ मात्रै हो। अब बडी लेख्नुहुन्छ, पोखरामा कहाँ कहाँ जानुभयो, के के घुम्नुभयो, त्यो त आफूले डिस्क्राइब गर्नु पर्यो। म पोखरामा कहाँ गएँ त, मानौ तपाईँले चाहिँ के गर्नुभयो, यति गतेदेखि यति गतेसम्म बोल्नु भएको थियो, मैले यस्तो यस्तो लाइफमा एक्सपिरियन्स गरेँ, अनि मैले चाहिँ यहाँ यहाँ घुमेँ, यस्तो यस्तो भयो होइन, यदि तिमी पनि त्यहाँ भएको थियौ भनेदेखि चाहिँ एकदम खुसी लाग्थ्यो, यसरी भन्नु पर्यो। अनि त्यसपछि के गर्नुहुन्छ तपाईँ फेरि तपाईँ I had been thinking about the time we share the memory and experience. म सोचिरहेको थियो पहिला पहिला हामी यो ठाउँमा घुम्न गएको, यो ठाउँ त एकदम राम्रो रहेछ। This moment had the great opportunity for me and I really miss you and our family members also miss you too है भनेर भन्नु पऱ्यो क्या। हामी एकदम धेरै खुसी छौँ, हामीले फेवा लेकमा बोटिङ गऱ्यौँ, we had done the boating in Phewa Lake होइन। तपाईँ के गर्नुहुन्छ, हामीले फेवा लेकमा बोटिङ गरेको थियौँ होइन, अनि यस्तो यस्तो गरेको थियौँ, यहाँ गयौँ, यहाँ नाच्दै थियौँ, हामी गर्दै थियौँ, खाँदै थियौँ, बस्दै थियौँ, हेर्दै थियौँ, यस्तो यस्तो कुराहरू तपाईँले के के कुराहरू गर्नुभएको छ त त्यो कुराहरू टक्कसँग लेख्नु पर्यो बिचमा, जसलाई हामीले के भन्दो रहेछौँ, बडी पार्ट भन्छौँ। अब बडी पार्ट लेखिसकेपछि क्लोजिङ पार्ट पनि त चाहियो नि त होइन र। क्लोजिङ पार्टमा चाहिँ टेक केयर, तिमी ख्याल गर्नु आफ्नो, and give my regards to your family, मेरो तर्फबाट तपाईँको फ्यामिलीलाई अथवा तिम्रो फ्यामिलीलाई सम्झेको छ भनिदिनु। Looking forward to hearing from you soon, तिम्रो तर्फबाट पनि यस्तै चिठी चाहिँ चाँडै आउँछ होला भन्ने प्रतीक्षा गरेको छु। अब याद गर्नुहोस् त, यदि तपाईँले यो कुरा लेख्न सक्नु भएन, यो कुरा सम्झिन सक्नु भएन भने हाम्रो पहिलेकै पुरानो डिजाइन, अहिलेलाई यो पत्र यो कलम बन्द गर्न चाहन्छु, सकेसम्म चाँडोभन्दा चाँडो यो पत्रको रिप्लाई पाऊँ र चाँडोभन्दा चाँडो जोइन गर्न पाऊँ, यही होइन तपाईँको। So now I am going to close the pen for today. आजको लागि म कलम बन्द गर्न चाहन्छु। Let's plan to meet up the earliest opportunity. चाँडोभन्दा चाँडो हाम्रो कुन चाहिँ एउटा अवसर मिल्छ भेट्नको लागि त्यो बनाऊँ, हामी मिलेर गरौँ। I am excited and waiting for your response as well. म चाहिँ तपाईँको तर्फबाट के गर्न चाहन्छु, रेस्पोन्स के आउँछ त्यो कुरा खोजिरहेको छु। विथ रिगार्ड्स, तपाईँको नाम लेख्नुहोस् अथवा एबिसी लेखिदिनुहोस् अथवा एक्सवाइजेड लेखिदिनुहोस्। साथीलाई चिठी लेख्दा यसरी लेखौँ। अब तपाईँलाई कुनै पनि बुकको बारेमा लेख, साथीलाई चिठी बुकको बारेमा रिकमेन्ड गर्दै लेख भनौँ भने, so the book had the great things that I had read in my life भनेर टक्कसँगले तपाईँले के गर्नु पर्यो, लेख्नु पर्यो। मैले मेरो लाइफमा यत्तिको मोमेन्टहरू चाहिँ के गरेको थिइनँ, फिल गरेको थिएन भन्नु पर्यो क्या है नर्मल्ली। अनि साथीलाई रिकमेन्ड गर्नु पर्यो, साथीलाई भन्नु पर्यो यस्तो यस्तो छ। भिजिट गर्न जानुभयो भनेदेखि चाहिँ तपाईँले के गर्नुहुन्छ त, मैले यस्तो यस्तो प्रकृतिको चाहिँ गरेको छु भनेर भन्नु पर्यो। ठिक छ, ठिक छ। अब तपाईँले यो बिचको बडी नै लेख्न आएन भने पनि माथिको स्टार्ट गर्नुभयो, ठिक छ, स्टार्ट माथिको गर्नुभयो, बिचको बडी लेख्न आएन अरे अलिअलि लेखिदिनु भयो थोर थोर बहुत, र लास्टको क्लोजिङ लेखिदिनु भयो। यति लेख्दाखेरि पनि 4 देखि 5 नम्बर आउँछ। भनेपछि यो 8 नम्बरमा सोध्ने क्वेसन if तपाईँलाई जब एप्लिकेसन सोध्यो भने त आइहाल्यो, कति सजिलो रहेछ, हिजो सिकिसक्यो होइन। लेटर टु एडिटर नसोध्ला, किन अस्ति सोधेको क्वेसन छ। पर्सनल लेटर आयो भने पनि तपाईँले यसरी लेख्न आयो, स्टार्टिङ लेखिदिएकै छु यही सार्ने हो, क्लोजिङ पनि यही सार्ने हो, बडी पार्ट पनि यही त सार्ने हो। भनेपछि केही रह त केही पनि रहेनछ कि केही पनि छैन रहेछ, प्र्याक्टिस चाहिँ गर्नुपर्ने रहेछ। मैले फर्मेट सबै दिएको रहेछु, त्यही कुरा गर्नुपर्दो रहेछ। ठिक छ, ठिक छ। 8 मार्क्समा सोधो, आधी उधी लेख्नुभयो भने पनि मार्क्स राम्रै आउँछ है त। मेरो प्यारा प्यारीहरू सबैजनाले लेखौँ। प्र्याक्टिसको लागि मैले दुईटा मात्रै क्वेसन राखिदिएको छु, यति चाहिँ सजिलो छ। हेर्नुहोस् त, write a letter to your friends describing your school days. So when you had been your school days, so what are the things that you loved in your school days? So like gathering with the friends, scratching with your teachers, and your supportive environments, your family members, your friends, and your sports days, that all the things you need to remember in the present day and describing about the all your school memories and regarding with your friends. तपाईँको फ्रेन्डलाई रिलेटिङ गरेर लेख्न पर्यो। अब के भन्नुहुन्छ तपाईँले यहाँनिर हेर्नुहोस् त, यहाँ के गर्नुहुन्छ, रिएक्जाममा फेरि रिपिट नहुन सक्छ, त्यही भएर चाहिँ मलाई लाग्छ तपाईँहरूलाई फेरि लेटर टु एडिटरको सट्टामा चाहिँ जब एप्लिकेसन, त्यही भएर लेटर टु एडिटरै सोध्यो भने पनि फर्मेट चाहिँ हेरेर जानु होला होइन। मलाई लाग्छ जहाँसम्म नसोध्ला कि, किनभने कहिले पनि सोधेको छैन। रिएक्जाममा सोधेर के अरे रेगुलरमा सोधेर रिएक्जाममा त्यही क्वेसन सोधेको छैन कि। कि त तपाईँलाई जब एप्लिकेसन, कि त पर्सनल लेटर, कि त इमेल राइटिङ, कि त बिजनेस लेटर, यो चारवटा मात्रै कुनै एउटा 8 मार्क्समा फिक्स हो, फेरि फिक्स हो, 100% फिक्स हो। यो कुरा चाहिँ बुझ्नु पर्यो है। ओके ओके, ल हेर्नुहोस् त, write a letter to your friends describing your school days. अब सबैभन्दा सुरुमा तपाईँले आफ्नो डेट लेख्नुहुन्छ, साथीको नाम लेख्नुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ, I got your letter yesterday, I am very happy to hear you are fine as well as your family, as well as your family. Today I am going to share the precious moment about my school days to you. म तिमीलाई सेयर गर्न गइरहेको छु भन्ने। My school days is begin from when I was the class अथवा when I was a class 10 अथवा when I was a class 7. So it was the great moment for me and I never forget in my life. Whenever I go, I always remember my school days, because the school days is the precious time and the golden time where we spend together with our friends, our teacher, and we engage with the different, different activities like reading of books, watching the movies, and playing with the friends in the ground. Those environment in our life is unforgettable भनेर भन्नु पर्यो के। स्कुलको बारेमा त लेख्ने हो, केही नै त गाह्रो छैन नि। स्कुलको बारेमा सम्झिनुहोस् न, स्कुलको बारेमा सम्झिनुहोस् त एकचोटि, कस्तो रमाइलो थियो होला। साथीसँग घुम्न जाने होइन, बारीको यसो त्यहाँ ओल्तिर परतिर फलेका भोकटे चोर्न जाने, वरतिर फलतिर परेका चाहिँ तपाईँको आँपका दानाहरू चोर्न जाने, त्यो सम्झिनुहोस् त एकचोटि पल, कति चाहिँ रमाइलो थियो होला त। हो, त्यही कुरा त लेख्ने हो नि यहाँ, केही पनि छैन। स्टार्टिङ पनि सबै लेखिदिएकै छु, क्लोजिङ पनि सबै फर्मेटमै छ। त्यही सार्ने मात्रै काम हो तपाईँहरूको त। अनि क्वेसन सारेर आउन त सकिहालिन्छ नि, सकिन्न र? सकिहालिन्छ नि होइन, सकिन्छ सकिन्छ। अर्को हेर्नुहोस् त बी नम्बरमा, write a letter to your father lending of money. Lending भनेको सापट्टि माग्नु, for your exam fee. Your father is living in USA. Clue भनेको चाहिँ तपाईँलाई क्लु दिएको छ। यो नाम नम्रता, जनता सेकेन्डरी स्कुल तपाईँको स्कुलको नाम, फ्रम घोराही दाङ। अब हेर्नुहोस् त यसले के भन्दैछ भन्दा नि, तपाईँको स्कुलको फी तिर्नु पर्यो अरे, तपाईँको बाबालाई चिठी लेख्नु पर्यो अरे। तपाईँको बाबा चाहिँ कहाँ बस्नुहुन्छ? युएसएमा बस्नुहुन्छ। So suppose your father is living in the USA. Now the college principal insist to, insist भनेको जिद्दी गरिरहनु भएको छ, टु डिक्लेयर अथवा to clear your all the due fees to take the examination. तपाईँले एक्जाममा बसेर एक्जाम दिनको लागि चाहिँ पहिला तपाईँको के गर्नु पर्यो, जति पनि फी छ त्यो सबै क्लियर गर्नु पर्यो। Otherwise I am not able to take है। घोरैबाट तिमी हो, यो घोरैको स्पेलिङै मिलेन है, घोरैको सच्याउ त्यहाँ गोरी भएछ, घोरी घोरीदाङ भएछ, घोरै है, जिएचओआरए घोरै चाहिँ हो, घोरही चाहिँ है, जिओआरएएचआई होइन, घोरै भनेको त्यो चाहिँ है त। घोरैको स्पेलिङ मिलेन छ, घोरैलाई सच्याउँ है, को घोरैबाट हो त्यहाँनिर घोरी भएछ घोरी। ल ठिक छ, अब के गर्ने त, तपाईँको फादर युएसएमा हुनुहुन्छ भनेपछि युएसएमा भएको फादरलाई पैसा माग्नु पऱ्यो क्या सापट्टि। मेरो कलेजको फी चाहिँ 1 लाख रुपियाँ छ, त्यो क्लियर गरेन भनेदेखि मैले एक्जाम दिन पाउँदिनँ। So as soon as possible need to take my money and pay back for to take the my final examination. So I request to my dear father, please support me and help me to clear the due fee to take my final examination. After that, hey, so you are the my supporter, you are the my loving, caring person in my life भनेर टक्कसँगले आफ्नो फादरको बारेमा लेखिदिने। लास्टमा तपाईँको यो truly daughter, your lovely daughter भन्ने तपाईँको नाम एक्सवाइजेड राखिदिनुहोस्, एबिसी राखिदिनुहोस्, केही फरक पर्दैन, जे सहज लाग्छ त्यही राखिदिनुहोस्। सहज छ कि नै यति मात्रै भन्नुहोस्। गाह्रो छ र यो? गाह्रो छ? केही गाह्रो छ? एउटै टाइपको हुन्छ, एउटै। मैले जे सिकाएको छु त्यही हो, केही गर्नु पर्दैन। मैले जे सिकाएको छु त्यही हो। बट्टाबट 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 सार्ने, बटाबट बटाबट। ए मैले तपाईँहरूलाई भोकाबुलरी 150वटा वर्डको पठाएको छैन, आज पठाइदिन्छु, सम्झाउनुहोस् ल। मैले बिर्सेँ भनेदेखि पनि एकजनाले कल गर्ने डाइरेक्ट, सर भोकाबुलरी आएन, किन आएन, के कारणले आएन भनेर टक्क कल गर्ने, सोध्ने, म पठाइदिइहाल्छु ट्याक्कै है। अब बिर्सिन सक्छु नि त, अब अरू पनि क्लासेस हुन्छ त्यही भएर है।
तपाईँहरूको सकिने बित्तिकै अरू क्लासेस हुन्छ, अनि त्यो क्लासेस सकिने बित्तिकै अर्को क्लास हुन्छ, त्यो I might be forget के। त्यो भएको कारणले गर्दा आएन भनेदेखि केही नोट्सहरू आएन, कतै केही भयो भने एकजनाले कल गरेर सोद्धा हुन्छ है। ल, गाह्रो छ त? गाह्रो छैन। कति चाहिँ सजिलो हो त? कति चाहिँ सजिलो हो त? कति चाहिँ सजिलो हो त? ल, ओके, अब जाउँ अर्को लेटर। अर्को लेटरको नाम के हो? Business letter. यो जस्तो सजिलो लेटर के होला र? कति चाहिँ सजिलो छ होला यो? कति चाहिँ सजिलो सोच्नुहोस् न। लाइफमा सबसे सजिलो भनेको इङ्ग्लिस। अब कति गाह्रो लाग्थ्यो है तपाईँहरूलाई। लाइफमा सबसे सजिलो भनेको इङ्ग्लिस हो, यति बुझ्नु पर्यो है। English isn't create the hard, we create the hard situation for English के। इङ्ग्लिसले हामीलाई हार्ड सिचुएसन क्रिएट गर्ने। ल, टपिक नम्बर 4, जसलाई हामीले बिजनेस लेटर भन्छौँ। अब बिजनेस लेटर भनेको नि एउटा यो एबिसी भन्ने एउटा स्टोर छ, अनि यो एक्सवाइजेड भन्ने एउटा कम्पनी छ। यो एबिसी भन्ने कम्पनीले एक्सवाइजेड भन्ने कम्पनीलाई के गर्नु पर्यो? यो बुक बेच्न पर्यो, ठिक छ। यसले यसलाई सेल गर्न पर्यो। अब सेल गर्दाखेरि त एउटा लेटर लेख्नु पर्यो नि त, होइन? मैले चाहिँ मेरो कम्पनीमा भएको यतिवटा बुक चाहिँ तपाईँको स्टोरमा पठाइदिन लागेको छु, यति प्राइस डिटेल भएको यो यो बुक मसँग छ, म प्रोभाइड गरिदिँदैछु। यो के हो त? यो भनेको चाहिँ तपाईँको एउटा भनेको इन्क्वायरी लेटर। एउटा कुनै पनि बिजनेस अर्गनाइजेसनले आफूलाई आवश्यक परेको सामानहरू किन्नको लागि अर्को कुनै पनि कम्पनीलाई के गर्न सक्छ त भन्दाखेरि लेटर लेख्न सक्छ, जसलाई हामीले बिजनेस लेटर भनेर भन्छौँ है। बिजनेस लेटरको पनि टाइप्स छ के। तपाईँहरूलाई धेरै जसो सोध्ने भनेको दुईटा लेटर सोध्छ, एउटा कम्प्लेन लेटर, एउटा अर्डर लेटर। अरू केही सिक्न पर्दैन, अर्डर लेटर र कम्प्लेन लेटर लेख्न सिक्ने। दिइहाल्यो भने पनि तपाईँलाई धेरै जसो कि त कम्प्लेन लेटर दिन सक्छ कि त अर्डर लेटर दिन सक्छ। सपोज you're तपाईँ चाहिँ suppose you're the general manager of ABC stationery, you need the some furniture for the your office, so write a business letter to XYZ company who provide the product भनेर भनिदियो अरे। तपाईँ चाहिँ एबिसी कम्पनीको एउटा स्टेसनरीको म्यानेजर हुनुभयो, तपाईँको कम्पनीलाई अफिस फर्निचर चाहियो, त्यसको लागि तपाईँले अर्डर लेटर लेख्नु पर्यो भनौँ। अब अर्डर लेटर भनेको के? तपाईँलाई कुनै पनि अफिसमा यतिवटा सामान चाहिएको छ अनि मलाई यति प्राइसमा चाहिएको छ, सकेसम्म छिटोभन्दा छिटो प्रोभाइड गरिदिनु होला र त्यसको प्राइस डिटेल कति छ त्यो प्राइसको डिटेल पनि भनिदिनु होला भन्नु पर्यो कि। त्यसलाई भनिन्छ अर्डर लेटर। तपाईँलाई कतिवटा सामान कुन क्वान्टिटीमा चाहिएको छ त्यो अर्डर, त्यो सामानहरू के गर्ने तपाईँले माग्ने, त्यो सामानको बारेमा लेटर लेख्ने कामलाई हामीले के भन्दो रहेछौँ त? अर्डर लेटर भन्दो रहेछौँ। अर्डर गर्ने भनेको सामान के गर्ने? अर्डर गर्ने। सामान के गर्ने? अर्डर गर्ने, जसलाई हामीले के भन्छौँ? अर्डर लेटर भन्छौँ। अर्को हेर्नुहोस् त, कम्प्लेन लेटर। कम्प्लेन लेटर भनेको के? तपाईँले चाहिँ एउटा घरमा एनटिसीको नेट जोड्नु भएको थियो अथवा डिसम फाइबर नेटको जोड्नु भएको थियो, तर नेट कहिल्यै चल्दै चलेन, ठिक छ है। अनलाइन क्लास लिनु भएको थियो, सर नेटको डिस्टर्बेन्सले बुझ्दै बुझिएन, सर साउन्ड नै आएन, कम्प्लेन हो नि त त्यो पनि लेटर लेख्न सकियो। सर क्लासेस त लिँदा लिएँ तर तपाईँको भोइस पनि सुनिएन, नोट पनि खुलेन, गुगल क्लासरुममा आउँदा नि आएन, त्यो पनि कम्प्लेन लेटर हो। भनेको मतलब चाहिँ तपाईँले कुनै पनि सामान किन्नुभयो, आइफोन किन्नु भएको थियो, किप्याड आयो अरे, ल ठिक छ। त्यसै गरी तपाईँले ल्यापटप किन्नु भएको थियो, डेस्कटप आयो अरे। तपाईँले कुनै पनि सामान किन्नुभयो र त्यो सामानप्रति केही डिफल्ट पाउनुभयो, बिग्रेको आउन सक्छ, जे सामान मगाएको त्यो नआउन सक्छ, केही कुरामा डिफल्टहरू हुनसक्छ। त्यति बेला के गर्नुहुन्छ? कस्टमर तपाईँ भइसके पछाडि एउटा डिसएक्टिफिकेसन, कुनै प्रोडक्टको बारेमा हुनसक्छ, केही सर्भिसेसको बारेमा हुनसक्छ, आफ्नो डिसएक्टिफिकेसन भनेको असन्तुष्टि व्यक्त गर्दै लेटर लेख्नुहुन्छ भने त्यसलाई कम्प्लेन लेटर भनेर भनिन्छ क्या। कम्प्लेन लेटर भनेको त्यति सजिलो हुन्छ। कति चाहिँ सजिलो हुन्छ तपाईँले इमेजिन पनि गर्नुभएको छैन, दुईटा मात्रै क्लियर भयो। बिजनेस लेटर, अर्डर लेटर र कम्प्लेन लेटर क्लियर नहुने जतिले नहुने अथवा भएन भनेर लेखौँ, हुने जतिले हुने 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 भनेर लेखौँ त एकचोटि लेखिहालौँ त ल फटाफट। क्लियर छ? कम्प्लेन लेटर, अर्डर लेटरमा कसैलाई काहीँ कतै अलिकति पनि गाह्रो भएको भनेर त्यस्तो छ छैन भने म फेरि एकचोटि भनिदिन्छु नि त, फेरि भनिदिइहाल्छु नि, टेन्सन नगर्नुहोस् न। तपाईँहरूले बुझ्नु पर्यो। मेरो मकसद के हो? तपाईँहरूले फिलिली बुझ्नु पर्यो र लेख्न सक्ने हुनु पर्यो है। मैले पटर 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 गरेर त काम छैन नि त, तपाईँले लेख्नै सक्नु भएन भने त गाह्रो भयो नि त यहाँ त, ठिक छ। ल फेरि भनिदिनु पर्यो। यहाँ 50-50% भयो क्या, यहाँ 50%ले बुझ्ने भयो, 50%ले बुझेन हो कि, त्यही भएर मैले भन्दैछु एगेन रिपिट। ओके, ल म फेरि भन्दैछु, हामी के गर्दैछौँ? बिजनेस लेटर लेख्दैछौँ। छेउछाउमा केही डिस्टर्बेन्स छ, छेउछाउमा कोही केही गरिरहेको छ भनेदेखि चाहिँ मजाले इयरफोन लाएर सुन्नुहोस् है। यो तपाईँहरूको लाइफको रिएक्जाम भनेको अपर्च्युनिटी हो कि, यसलाई गुमाउनु हुँदैन। त्यही भएर थोरै मेहनत गरौँ न, अलिकति सिरियस हौँ अब है। बिजनेस लेटर भनेको कुनै पनि कम्पनीले केही सामानहरू पाउनको लागि, केही सर्भिसहरू सम्बन्धीको चाहिँ तपाईँहरूलाई चाहिँ केही कम्प्लेनहरू गर्नको लागि एउटा कम्पनीले अर्को कम्पनीलाई, कस्टमरले कम्पनीलाई लेख्ने लेटरलाई हामीले बिजनेस लेटर भनेर भन्छौँ। अब बिजनेस लेटरको पनि टाइप्स हुन्छ र टाइप्समा हामीले दुईटा टाइप्स पढ्नुपर्छ। एउटा अर्डर लेटर पढ्नुपर्छ, अर्को कम्प्लेन लेटर पढ्नुपर्छ। ठिक छ। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ इन्क्वायरी लेटर पनि सोध्न सक्छ, तर धेरैजसो अर्डर लेटर र कम्प्लेन लेटर पढ्नुपर्छ। अब यो इन्क्वायरी लेटर भनेको के त भन्दा तपाईँलाई चाहिँ अफिसमा फर्निचर चाहिएको थियो, त्यो फर्निचर चाहिँ तपाईँले जुन सप्लायरबाट किनिरहनु भएको छ नि, त्यो सप्लायरसँग यति प्राइसमा यतिवटा फर्निचर छ कि छैन भनेर कोटेसन सेन्ड गर्नुहुन्छ भने त्यसलाई इन्क्वायरी लेटर भनिन्छ। जस्तो तपाईँ चाहिँ एउटा पसलमा चटपटे खान जानुभएको थियो, त्यो चटपटे पसलमा जाँदाखेरि चटपटे छ कि छैन, पानीपुरी छ कि छैन भनेर सोध्नुहुन्छ नि पहिला, त्यसलाई इन्क्वायरी लेटर भनिन्छ। मतलब चाहिँ तपाईँले किन्न खोजेको सामान त्यहाँ छ कि छैन, यो प्राइसमा आउँछ कि आउँदैन भनेर सोध्ने कुरालाई, प्रोडक्टको रिक्वेस्टहरू चाहिँ माग्ने कुरालाई इन्क्वायरी लेटर भनेर भनिन्छ। अनि अर्डर लेटर भनेको तपाईँ चटपटे पसलमा जानुभयो है, चटपटे पसलमा जानुभयो, मलाई चाहिँ 50 रुपियाँको चटपटे बनाइदिनु होला है, मलाई चाहिँ 50 रुपियाँको एक प्लेट पानीपुरी दिनु होला भनेर जब अर्डर गरेर खानुहुन्छ नि, त्यसलाई भनिन्छ अर्डर लेटर। अर्डर लेटर भनेको कुनै पनि कम्पनीले कुनै पनि प्रोडक्ट किन्दाखेरि कतिवटा सामान किनेको छ, कति रुपियाँमा किनेको छ र कति बेलासम्म सकेसम्म छिटो प्रोभाइड गरिदिनु भनेर लेख्ने भनेको चाहिँ अर्डर लेटर हो कि। तपाईँले सामान पर्चेस गरिसके पछाडि लेख्ने भनेको अर्डर लेटर। मलाई यतिवटा सामान चाहियो पठाइदिनु पर्यो भनेर भन्नु भनेको अर्डर लेटर। अनि कम्प्लेन लेटर भनेको चाहिँ चटपटे खाँदै गर्नुहुन्थ्यो, चटपटे खाँदाखेरि मैले त पिरो भनेको थिएँ नि, कति चाहिँ पिरो हाल्दै होला, अलिक कम पिरो हालिदिनु नि त, so this is too much spicy है, I am unable to eat this one भन्नुहुन्छ नि, कम्प्लेन गर्नुहुन्छ नि होइन। कहिलेकाहीँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ मानौ पिज्जा खान जानुभएको छ, so this is too much hot, too much spicy, can you please exchange this one भन्नुहुन्छ नि। त्यो कम्प्लेन गरेको, केही कुरा तपाईँलाई चित्त बुझेन, केही कुरा तपाईँले मगाउनु भएको थियो, त्यो कुरा तपाईँको लागि के भयो त भन्दा आइफोन मगाएको थियो, सामसुङको फोन परिदियो, सामसुङको फोन मगाएको थियो, तपाईँको चाहिँ मानौ ओप्पो परिदियो, तपाईँले चाहिँ S25 ultra मगाउनु भएको थियो, तपाईँको चाहिँ सामसुङको एउटा J7 पर्यो अरे। त्यो के भयो त? तपाईँले कम्प्लेन गर्नु पर्यो क्या, कि त एक्सचेन्ज गर्नु, कि त मेरो पैसा फिर्ता गरिदिनु, कि त टाइममा एक्सचेन्ज गरेर मेरो जति पनि काम रोकिएको छ त्यसलाई के गर्नु पर्यो त, रिज्युम गरिदिनु पर्यो कामलाई भनेर तपाईँले केही कुराहरू एउटा बिजनेसले अर्को बिजनेसलाई कम्प्लेन गर्छ, एउटा कस्टमरले एउटा बिजनेस अर्गनाइजेसनलाई कम्प्लेन गर्छ भने त्यसलाई कम्प्लेन लेटर भनिन्छ। अब क्लियर भयो कि नै भन्नुहोस्? अब चाहिँ क्लियर भयो? सबैजनालाई क्लियर भयो? क्लियर लेख्नुहोस् न, CLEAR त लेख्नुपर्ने हो नि, त्यत्रो केही कष्ट छ र यहाँ? क्लियर लेख्नलाई कष्ट छ? छैन नि। यत्रो एक्जाम लेख्नलाई कष्ट छैन भनेपछि हामीलाई जम्मा जम्मी चारवटा वर्ड लेख्नलाई, पाँचवटा वर्ड लेख्नलाई के गाह्रो छ र, होइन? गाह्रो छैन नि। बुझियो? पक्का बुझियो? कति मजाले बुझियो त? मजाले बुझियो होइन? मजाले बुझियो। ल ठिक छ, ओके बुझियो। अब फर्मेटमा जाऊँ है। तपाईँ चाहे इन्क्वायरी लेटर लेख्नुहोस्, चाहे तपाईँ अर्डर लेटर लेख्नुहोस्, चाहे तपाईँ कम्प्लेन लेटर लेख्नुहोस्, चाहे तपाईँ सेल्स लेटर लेख्नुहोस्, फर्मेट एउटै हुन्छ। के हुन्छ? एउटै हुन्छ। फर्मेट एउटै हुन्छ है, याद गर्नु पर्यो, फर्मेट याद गर्नु पर्यो मेन कुरा। ल फर्मेट एकचोटि याद गर्नुहोस् त। सेन्डरको एड्रेस हुन्छ। सेन्डरको एड्रेस भनेको मैले अस्ति पनि भनेको थिएँ, तपाईँको एड्रेस भनेको थिएँ हो। तपाईँको ठेगाना लेख्ने सुरुमा, तपाईँ कहाँ बस्नुहुन्छ त्यहाँ लेख्ने। डेट लेख्ने, डेट लेख्दाखेरि आज कुन महिना, आज कति गते, कुन वर्ष। अब आजकै लेख्नुपर्छ भन्ने छैन, अब हिजो अस्तिको जहिलेको मन लाग्छ तहिलेको लेखिदिनु होला, केही फरक पर्दैन है, डेट चाहिँ लेख्ने। अनि त्यस पछाडि रिसिभरको एड्रेस। रिसिभरको एड्रेसमा के के चाहिन्छ अरे? मैले तपाईँहरूलाई जब एप्लिकेसन सिकाइसकेको छु। पोस्ट चाहिन्छ, कुन पोस्टको मान्छेलाई लेख्दै हुनुहुन्छ। कम्पनीको नाम चाहिन्छ, कुन कम्पनीलाई लेख्दै हुनुहुन्छ, कम्पनीको नेम चाहियो। अनि त्यस पछाडि कम्पनीको एड्रेस चाहियो। यति कुरा त हो, अरू त के नै पो गाह्रो छ होला र यसमा? गाह्रो छ त छैन। रिसिभरको एड्रेस। अनि सब्जेक्ट, सब्जेक्ट के हुनसक्छ? मेबी कम्प्लेनको बारेमा हुनसक्छ, मेबी इन्क्वायरीको बारेमा हुनसक्छ, अथवा सेल्सकै बारेमा पनि हुनसक्छ, कि त अर्डरको बारेमा हुनसक्छ। यति होइन र? यहाँभन्दा केही गाह्रो छ र? छैन नि त। मानौ तपाईँले के भनौँ, regarding the order of office supplies। ल, अफिस सप्लाइज यो के हो त? अफिसमा मलाई चाहिने सामानहरूको बारेमा चाहिँ तपाईँ लेटर लेख्दै हुनुहुन्छ कि, त्यही भएर regarding the order of office supply। सक्यो टपिक। यति यति लेखेको पनि मार्क्स आउँछ। कति? 2 मार्क्स आउँछ। यति लेख्दा 2 मार्क्स आउँछ। हेर्नुहोस् त, कति चाहिँ सजिलो होला त। यति लेख्दाखेरि 2 मार्क्स आउँछ भने चाहिँ गाह्रो केही छ त? केही पनि छैन कि। गाह्रो भन्ने चिज त केही पनि छैन। हामीले कम्प्लिकेटेड बनाउने हो नि त यो त। हामीले कम्प्लिकेटेड बनाएको सबै चिजलाई। त्यही भएर गाह्रो भन्ने चिज छैन। गाह्रो भन्ने चिज त के गर्ने नगर्ने लाइफमा गाह्रो भन्ने चिज त सम्झिँदै नसम्झिने। गुड। ल, त्यस पछाडि अब salutation, dear sir slash madam त लेख्नै पर्यो होइन? त्यो कम्पनीमा काम गर्ने एउटा सर पनि हुन सक्छन्, म्याम पनि हुन सक्छन्, लेख्न पर्यो है, लेख्न पर्यो। अनि त्यस पछाडि है, त्यस पछाडि अर्को भनेको चाहिँ I hope this letter, अब टक्कसँगले I hope this letter find you and well, एकदम सुख र शान्तिका साथ चाहिँ यो लेटर पाउनुभयो। I am writing this letter to request, to complain, to order, to inquiry। के को बारेमा? मानौ I hope this letter find you well, I am writing this letter to order of the office supply for my company है, यसरी भन्नु पऱ्यो। अब बडी लेख्ने, बडी पार्ट, यो ओपनिङ पार्ट भयो। बडी पार्टमा के गर्ने? बडी अफ लेटर भनेको explain the detail related to your purpose। के को बारेमा लेख्दै हुन्छ मजाले लेख्ने। जस्तो अर्डरको बारेमा लेख्दै हुनुहुन्छ भने मलाई यति यतिवटा सामान अफिसको लागि चाहियो। कम्प्लेनको बारेमा लेख्दै हुनुहुन्छ भने यो यो मैले सामान मगाएको थिएँ, यो डिफेक्टिभ पर्यो, यसलाई के गर्नु पर्यो? I request to exchange this product as soon as is possible. If you not to exchange this product, so please be on time, release my full payment or refund। यही त गर्नुहुन्छ होइन? हो, ठिक छ, ठिक छ। ल, मेरो नेट स्लो कि तपाईँहरूको नेट स्लो? कसलाई रिपोर्ट गर्नुपर्ने, केमा रिपोर्ट गर्नुपर्ने भन्नुहोस् त। तपाईँहरूको नेट स्लो होला है कि मेरो हो? कसको नेट स्लो हो त? मेरो भोइस त मजाले क्लियरली सुनिरहेको छ नि कि सुनिएको छैन? भन्नुहोस् है, भन्नुहोस् है, सुनिएको छ कि छैन? मेरो सर, मेरो सर छैन, छैन, हो सर, हो। के छ भोइसमा केही गाह्रो छ त? छैन। कसैको नेटवर्कमा प्रब्लम भयो भनेदेखि गाह्रो छ होइन? सुनिएको छ, सुनिएको छ। ओके ओके ओके, ल सुनिएको छ, गुड, सुनिएको छ। ल हेर्नुहोस् त, अब त्यस पछाडि क्लोजिङ पार्ट लेख्ने। क्लोजिङ पार्ट सबैमा यस्तै लेखे पनि हुन्छ है, अथवा म चेन्ज गरेर लेख्छु भन्न पनि पाइयो नि त, फेरि चेन्ज गरेर लेख्न पनि पाइयो है। फेरि हेर्नुहोस् त, thank you for your attention, तपाईँले यो म्याटरलाई एटेन्सन दिनुभएकोमा धन्यवाद। I look forward to prompt resolutions and continue to business with your company। म के गर्दैछु त, तपाईँको तर्फबाट अथवा तपाईँसँग आगामी दिनहरूमा पनि, ठिक छ, आगामी दिनहरूमा पनि के गर्दैछु भन्दाखेरि तपाईँसँग बिजनेस रिलेसनसिप चाहिँ कन्टिन्यू गर्न चाहन्छु। Not only today, I want to continue the business relationship ahead। अझै फ्युचरमा पनि के गर्न चाहन्छु त, तपाईँसँग म काम गर्न चाहन्छु, तपाईँसँग चाहिँ म बिजनेस रिलेसनसिप चाहिँ गर्न चाहन्छु। अनि सिन्सियरली भन्ने तपाईँको नाम लेख्ने अथवा XYZ ABC जे सहज लाग्छ त्यही राखिदिने, अथवा राम अनि श्याम हरि अथवा कम्पनीले लेख्ने हो। बिजनेस लेटर भनेको एउटा बिजनेस अर्गनाइजेसनले लेख्ने हो, त्यही भएर बिजनेस अर्गनाइजेसनको नाम तल राखिदिने, ठिक छ? ओके, ठिक छ। ल इक्जाम्पल हेरौँ है त, इन्क्वायरी लेटरको इक्जाम्पल हेरौँ। मानौ write a inquiry letter for ABC company, ABC company need of electronic product for daily operation, daily operation।
You are XYZ company. ल यसरी दियो, हेर्नुहोस् त। Write a inquiry letter for ABC company, need of electronic product for daily operation, you are the XYZ company. तपाईँको हो XYZ company हो, ठिक छ। क्लोजिङ पार्ट मिल्छ, आफैले मिलाउँदा नि मिल्छ है, ठिक छ, आफैले मिलाउँदा नि मिल्छ, सबैमा लेख्न मिल्छ, ए जेमा लेख्न नि मिल्छ, सबैमा लेख्न मिल्छ। यो क्लोजिङ पार्ट भनेको सबैमा लेख्न मिल्छ। Thank you for cooperation and coordination भनेर लेख्न नि मिल्छ है त, सबैमा लेख्न मिल्छ है, सबैमा लेख्न मिल्छ, ठिक छ, ठिक छ। ल अब हेर्नुहोस् त, तपाईँ को अरे? XYZ company, त्यही भएर तपाईँको नाम लेखिदिने XYZ company. तपाईँको एड्रेस कहाँ? नयाँ बानेश्वर काठमाडौँ है। कसलाई लेख्दै हुनुहुन्छ? सेल्स म्यानेजरलाई लेख्ने हो नि त, सेल्स गर्नको लागि, त्यही भएर सेल्स म्यानेजर भनेर पोस्ट लेखेँ। कहाँको? एबिसी काठमाडौँको। एबिसी कम्पनी भन्ने काठमाडौँ होइन, एबिसी कम्पनी, ठिक छ। अब मैले यो कम्पनीको एड्रेस राखेँ, नारायण हिटी मार्ग काठमाडौँ भने। सब्जेक्ट के को लागि हेर्नुहोस् त, inquiry letter for the ABC company need of electronic product भनेपछि inquiry regarding the product details and pricing. मैले इलेक्ट्रोनिक प्रोडक्टको डिटेल्सहरू चाहियो मलाई भनेर भने मैले, ठिक छ। अनि डियर सर स्ल्यास म्याडम, अब सेम तरिकाले लेखेँ हेर्नुहोस् त है। I hope this letter find you and happy. I am writing to inquiry about the range of electronic product offered by your company. We are practically and particularly interested in laptops, tablets, office printers of our growing office need. हाम्रो कम्पनी यहाँदेखि यहाँसम्म त सबै सेम होइन र, यहाँदेखि यहाँसम्म त सबै सेम, के अरे हामीले यहाँनिर जे राखेको छौँ त्यही त लेखेको छ, सारेको सबै क्वेसनले दिएको कुरा सारेको होइन त यो हो। फरक के मात्रै पर्यो त? तपाईँले के के सामान चाहिएको छ त्यही मात्रै त लेख्ने हो, सामान मात्रै लेख्ने हो, यसमा अरू केही गर्नु पर्दैन, सामान मात्रै लेख्ने हो, ठिक छ, ठिक छ। के गर्नुभयो त? We are particularly interested in laptops, tablets and office printers for our growing office need. हाम्रो अफिसमा एकदम धेरै क्लाइन्टहरू आउन थाले, धेरै क्लाइन्टहरूलाई चाहिँ डिमान्ड आयो, त्यही भएर के गर्नु पर्यो त भन्दा हाम्रो कम्पनीमा चाहिँ प्रिन्टर चाहियो, ल्यापटप चाहियो, ट्याब्लेट चाहियो भनेर चाहिँ भन्नु पर्यो। के के चाहियो? ल्यापटप चाहियो, के के छ तपाईँको? ल्यापटप चाहियो, ट्याब्लेट चाहियो, अफिस प्रिन्टरहरू चाहियो। अझ यसलाई के गर्न सकिन्छ हामीले? यसलाई एसएन भनेर लेख्ने, 1 2 3 टेबल बनाइदिने। त्यस पछाडि आइटम्स भन्ने के के चाहियो? ल्यापटप कतिवटा चाहियो, टोटल कतिवटा चाहियो त यहाँ लेख्ने। मलाई चाहियो 50वटा, ठिक छ। त्यसै गरी कम्प्युटर भन्नुहोस्, कम्प्युटर कतिवटा चाहियो त? 10वटा चाहियो। त्यसै गरी प्रिन्टर भन्नुहोस्, प्रिन्टर कतिवटा चाहियो? 100वटा चाहियो। हो, यसरी बनाएर टेबल बनाएर लेख्दा नि हुन्छ, जसरी सहज लाग्छ त्यसरी। यसै गरी तपाईँलाई लिस्ट आउट गरेर लेख्न सहज लाग्छ, लिस्ट आउट गरेर लेख्नुहोस्। होइन भने तपाईँहरूलाई नर्मल्ली के गर्न मन लाग्छ, यसलाई चाहिँ टेबल बनाएर लेख्न मन लाग्छ भने टेबल बनाइदिनुहोस्। लास्टमा हेर्नुहोस् त, सेम छैन है। Thank you for your attention to this request. I look forward to receiving this product details and pricing information soon. तपाईँको तर्फबाट यो प्रडक्टको प्राइस र इन्फर्मेसन कति पर्छ भनेर मैले पाउने छु होला। अहिलेको लागि चाहिँ म के गर्छु त भन्दाखेरि तपाईँको म्यासेजको प्रतीक्षामा छु। Sincerely XYZ company. कति सजिलो, ल हेर्नुहोस् त। यति गरेपछि काम कुरो सकिएन त? सकियो। अर्डर लेटर पनि सेमी, अर्डर लेटर पनि तपाईँको कम्पनीको नाम यो, ठिक छ। त्यस पछाडि डेट लेख्न पर्यो। त्यस पछाडि यो रिसिभर कसलाई लेख्दै हुनुहुन्छ, सब्जेक्ट के, अफिस सप्लाइज तपाईँलाई चाहियो अरे। अघि सेम छ है। I hope this matches fine will and way would like to place an order for the following. तपाईँलाई के चाहिएको? यी 50वटा यति चाहिएको, 10वटा तपाईँलाई ब्लु प्रिन्ट चाहिएको होइन, 5वटा वायरलेस अफिस यतिवटा चाहिएको है। त्यस पछाडि मलाई यी सामान चाहिएको भनेर भन्नु पर्यो। अब के भन्नुहुन्छ, मलाई यो सामान सँगसँगै तपाईँको बिल कति हुन्छ त्यो पनि पठाइदिनुहोस् है भन्नुहुन्छ। त्यसको लागि please confirm that the total cost including any applicable shipping charge. यदि तपाईँले त्यहाँबाट यहाँ ल्याइपुर्याउँदा यदि चार्ज लिनुहुन्छ भने त्यो पनि इन्क्लुड गरिदिनु होला। And provide an estimated delivery date. The item should be delivered to our office at XYZ company. हाम्रो कम्पनीमा सकेसम्म छिटोभन्दा छिटो तपाईँले के गर्नु पर्यो, डेलिभरी गरिदिनु पर्यो भन्ने। सिन्सियरली तपाईँको नाम लेख्ने, सकियो काम कुरो। अर्डर पनि। कम्प्लेन त झन् कति सजिलो होला। कम्प्लेनको पनि मैले राखिदिएको छु। तपाईँहरूको टाइम सकिन सकिन लागे जस्तो लाग्यो, सबैजनाले लिभ गरेर फेरि जोइन गर्ने ल। सबैजनाले लिभ गर्ने, सेम लिङ्कबाट फेरि जोइन गर्ने, अनि हामी कम्प्लेन लेटर पनि ट्याक्क सिक्छौँ। अनि त्यसपछि लास्टमा एउटा हाम्रो इमेल राइटिङ छ। यो दुईटा सिकिसके पछाडि 8 नम्बर पनि क्लोज लेख्ने, आफ्नो एड्रेस लेख्नुभयो, लेख्नुभयो, लेख्नुभयो। त्यस पछाडि डेट चाहिँ नछुटाउने, यहाँ डेट छुटेछ, डेट त छुटाउँदै छुटाउनुहुन्न। डेट आज मानौँ मैले जुलाई 19 TS 2025 लेख्थेँ, ठिक छ। अनि यो कसको? रिसिभरको। रिसिभरको एड्रेस मैले जुन अवस्थामा जुन स्थितिमा लेख्ने भनेको छु त्यस्तै गरी लेख्ने। पहिला पोजिसन लेख्ने, सेल्स म्यानेजर XYZ company. तपाईँले के गर्नुभएको थियो? मोबाइल फोन अर्डर गर्नुभएको थियो XYZ कम्पनीबाट। कसलाई भन्दा ABC कम्पनीको म्यानेजरलाई तपाईँले मोबाइल फोन अर्डर गर्नुभएको थियो, होइन? तर त्यो अर्डर गरेको मोबाइल फोन कस्तो पर्यो त? डिफेक्टिभ पर्यो कि काम नलाग्ने पर्यो। त्यही भएर तपाईँ के गर्नुहुन्छ त भन्दा अब तपाईँले के गर्नु पर्यो त? तपाईँले भन्नु पर्यो कि त मेरो पैसा पुरै पेमेन्ट रिफन्ड गरिदिनु पर्यो, कि त मलाई के गर्नु पर्यो त? चेन्ज गरिदिनु पर्यो मेरो मोबाइल फोन। सब्जेक्ट के? Complaint regarding defective mobile phone, क्वेसनले दिन्छ है। अनि डियर सर स्ल्यास म्याडम, अब हेर्नुहोस् त, I am writing to express my dissatisfaction. किन? मलाई चाहिँ यो फोन डिफेक्टिभ परेको कारणले गर्दा म डिससेटिस्फ्याक्सन सहित यो लेटर लेख्दैछु। विथ मोबाइल फोन मैले यति यतिमा अर्डर गरेको थिएँ। I purchase from your store, यति डेटमा मैले पर्चेज गरेको थिएँ। अनफर्चुनेटली है, दुर्भाग्यवश भन्छ नि, अनफर्चुनेटली भनेको after using it for a few days, हामीले यो फोन युज गर्दै जाँदाखेरि चाहिँ the phone started the overheating and frequently shutting down the unexpectedly है। यो फोन चाहिँ चलाउँदा चलाउँदै एकदम धेरै के भयो त? तातिन थाल्यो, अनि त्यस पछाडि आफै स्विच अफ हुन थाल्यो। त्यही भएर तपाईँ के गर्नुहुन्छ त? मेरो बिजनेस एक्टिभिटिजमा एकदम धेरै इफेक्ट परिरहेको छ, मैले चाहेर पनि के गर्न पाएको छैन त, मेरो बिजनेस एक्टिभिटिजहरूलाई रन गर्न ल त्यस पछाडि के भयो त भन्दाखेरि चाहिँ मैले मेरो बिजनेस एक्टिभिटिजहरू चाहिँ कन्डक्ट गर्न पाएको छैन। मैले के के इस्यु छ भनेर तपाईँलाई यो अर्डर चाहिँ फेरि रिफन्ड गरिदिएको छु, त्यही भएर सक्नुहुन्छ भने यो फोनलाई चेन्ज गरिदिनुहोस्, अदरवाइज मेरो पेमेन्टलाई रिफन्ड गरिदिनुहोस् भन्नुहुन्छ तपाईँ। त्यही भएर as I rely on my phone for daily business task, यो फोन मलाई एकदम धेरै मेरो डेली एउटा बिजनेस एक्टिभिटी छ, त्यसलाई के गर्न भन्दाखेरि चाहिँ एक्टिभिटिजहरूलाई स्टार्ट गर्नको लागि आवश्यक छ भन्नुहुन्छ तपाईँ। This issues has cause considerable inconvenience भन्दैछ, भनेको यो इस्यु चाहिँ यति धेरै गाह्रो भएको छ, ठिक छ। इस्यु मेरो के छ, तपाईँहरूकोमा भोइस राम्रोसँग आएको छैन भनिहाल्नुहोस् त, प्लिज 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 भनिदिनुहोस् ल। मसँग सल्युसन छ नि, भोइस गाह्रो नराम्रो आयो भने त छँदैछ नि। कसैले केही प्रब्लम भएको छ भोइसमा? केही प्रब्लम छ भने भनिहाल। प्रब्लम छ? छैन, राम्रै छ। नो सर, छैन सर, छैन सर, छैन सर, छैन सर, क्लियर आएको छ सर, छैन छैन भनेपछि छैन, ल no problem, no problem. Okay, के गर्नुहुन्छ? As I rely on my phone for the daily business tasks, यो मलाई डेली बिजनेस टास्कको लागि आवश्यक परिरहेको थियो। This issues has cause the considerable, तपाईँलाई मानौ तपाईँले चाहिँ अफिस सप्लायर गर्नुभएको थियो, किन्नु भएको थियो, तपाईँको अफिस सप्लायरको फर्निचर ब्रोकन भयो, फुटो टुटो टुटेको आइपुग्यो भनेपछि के गर्नुहुन्छ तपाईँ? I am writing to express my dissatisfaction with the broken furniture which I order अथवा purchase from your store this date. Unfortunately, when I unboxing my furniture, the two furniture has been broken भनेर भन्नुहुन्छ, ठिक छ। सक्यो, माथिको काम सक्यो। तल के गर्नुहुन्छ? This is है, this is ordered for our company for our daily business activities है, business daily activities which cause the considerable inconvenience. I have attached the copy of my receipt and photos of these issues as well भन्नु पर्यो तपाईँले। यदि फर्निचर ब्रोकन आयो भने सेम तरिकाबाट लेख्ने, तर कन्टेन्ट मात्रै फरक। लेख्ने तरिका सेम तर कन्टेन्ट मात्रै फरक। अनि लास्टमा के भन्नुहुन्छ? यो पार्ट नछुटाउने है, कम्प्लेन लेटरमा यो पार्ट छुटाउनै हुन्न, यो पार्ट त छुटाउनै हुन्न तपाईँले। I kindly request that you replace the defective phone with a new phone or issue a full refund. तपाईँले जहिले फोनको बारेमा दिन्छ त, कुनै फर्निचरको बारेमा दिला, तपाईँले एउटा सामान किन्नुभएको अर्को सामान आइदिएला, त्यति बेला के गर्नुहुन्छ? I kindly request that you replace this product with a new one or issue full refund. Same लेख्ने। Please let me know how you intend to resolve this matter. मलाई खबर गर्नु होला तपाईँले यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ? Thank you for your attention to this matter. तपाईँको उपस्थितिको लागि धन्यवाद। I look forward to prompt response. Would you like to continue? I would like to continue our business relationship ahead. सक्यो है। हेर्नुहोस् त कति सजिलो। अनि सिन्सियरली XYZ, sincerely XYZ. तपाईँहरूलाई प्र्याक्टिसको लागि मैले क्वेसन राखिदिएको छु नि, यहाँ तिनवटा क्वेसन छ, ठिक छ, तिनवटा क्वेसन छ। र त्यस पछाडि तपाईँहरूलाई मैले अर्को क्वेसन नै थपिदिएको छु, हेर्नुहोस् त। राइट अ लेटर इन्क्वायरी अनि ड्राफ्ट इन अर्डर लेटर, एउटा इन्क्वायरी लेटर, अर्को अर्डर लेटर, र त्यस पछाडि अर्को भनेको चाहिँ एउटा कम्प्लेन लेटर छ। हेर्नुहोस् त, write a complain letter to the internet service provider regarding the poor service and frequent interruption, request an immediate resolution to this problem. C नम्बरको गर्नुहोस् एउटा है, सी नम्बरको गर्नुहोस् एउटा, अनि ए नम्बरको गर्नुहोस् एउटा। याद गर्नुहोस् है, ए र सीको गर्नुहोस्, बीको पनि प्र्याक्टिस गर्नुहोस्, तर ए र सी चाहिँ गर्नुहोस्, ए र सी सबैजनाले गर्नुहोस् र बीको पनि प्र्याक्टिस गर्नुहोस्। ए र सी सबैजनाले गर्ने, नछोड्ने। मैले इक्जाम्पल पनि दिएको छु, प्र्याक्टिस पनि गराइदिएको छु, भनेपछि गाह्रो छैन, ठिक छ। के गर्नुहुन्छ भन्दा इन्टरनेटमा प्रब्लम आयो, इन्टरनेट चेन्ज गर्नु पर्यो, अथवा के गर्नुहुन्छ, I really install this network for our office use or for my online classes. Now, frequently interruption or distraction and the poor connections with my phone, and I cannot take the properly due to the issue of the network problem of my online classes. So please resolve this matter as soon as possible. Otherwise, I will replace the network. So please let me know how you resolve the matter. यसरी भन्ने के सक्यो। ओके, यसो काम पनि त सक्यो नि, कम्प्लेन लेटरको पनि सक्यो। अब इमेल लेटर, इमेल राइटिङ, यो बहुत सजिलो छ। यत्रो त सिकेर आइसक्यौँ भनेपछि यो त झन् कति सजिलो छ, कति सजिलो छ, सजिलो छ। अहिलेसम्म तपाईँहरूको के अरे अलिअलि माइन्ड घुमे जस्तो, दिमाग दुखे जस्तो, निन्द्रा लागे जस्तो फिल भएको छ र? छ? छ र? छैन नि? छ कि छैन? ल भन्नुहोस्, अलिअलि यसो दिमाग घुमे घुमे जस्तो भएको छ, गोल गोल हुँदैछ? छैन होइन? निन्द्रा लागेको छ? निन्द्रा लागेको छ? छैन नि? फोन ओभर हिटिङ भइरहेछ? Phone, your phone now overheats? अलिअलि छ अरे, अलिअलि छ, छ, अलिअलि छ। नो सर, नो सर, हल्का हल्का छ। छैन, हुनु भएन। ल छैन होइन त, पक्का छैन नि? छ र कसैलाई गीत गाउन आउँछ भने म अनम्युट गरिदिन्छु है। फेरि गीत गायो भने त सबैलाई सुन्न मन लाग्छ नि त, होइन? गीत गाउन मन लाग्यो भनेदेखि त गीत गायो भने त सबैलाई एकदम इन्टरटेन हुन्छ नि त, अनि फ्रेस फ्रेस हुन्छ होला। पढ्ने हो, हेर त कति चाहिँ ज्ञानी होला त पढ्नलाई। ल ओके, इमेल राइटिङ। अब जाउँ हामी, लास्ट टपिक हो। 8 नम्बरमा हामीले पढ्नुपर्ने यो लास्ट टपिक हो इमेल राइटिङ। तपाईँलाई यो फ्रिक्वेन्टली सोधेको चाहिँ छैन, तर कहिलेकाहीँ सोधिदिन सक्छ है। तर पर्सनल लेटर जस्तै गरी लेख्ने हो यो पनि है, ठिक छ। पर्सनल लेटर जस्तै के गर्ने हो भन्दाखेरि लेख्ने हो। मिल्छ मिल्छ, गीत गाउन मिलिहाल्छ नि। ल ओके, ल दीपक पन्तलाई अहिले म गीत गाउन दिन्छु। Sir I want a song, I want sing a song. Okay okay okay, I will give you a chance to sing a song. Okay, no worry, don't worry. ल इमेल राइटिङ अब बुझ्नुहोस् है। इमेल राइटिङ कति बेला लेखिन्छ भन्दा कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो इम्प्लोइहरूलाई अपडेट गर्नको लागि, टाइम सेड्युलहरू रिभाइज गर्नको लागि चाहिँ इमेल राइटिङ लेखिन्छ। तर याद गर्नुहोस् है, अघि हामीले पर्सनल लेटर लेखेको थियौँ नि, सेम तरिकाले लेख्ने, पर्सनल लेटर जस्तै लेख्ने, तर फरक के मात्रै हो भन्दा नि, अघि पर्सनको बारेमा लेखेको थियौँ, यहाँ चाहिँ इम्प्लोइ अथवा स्टाफलाई लेखिन्छ क्या। इम्प्लोइ अर स्टाफलाई नर्मली के गरिन्छ, यो हामीले लेख्ने गरिन्छ, ठिक छ। इमेल लेख्ने भनेको चाहिँ ओके ओके, ठिक छ ठिक छ। अब इमेल राइटिङ भनेको हामीले बुझ्यौँ। इमेल राइटिङको फर्मेट हेरौँ है। इमेल राइटिङको फर्मेट के, फ्रोम हुन्छ एउटा अनि टु हुन्छ, एउटा फ्रोम एउटा टु। फ्रोम भनेको बाट, कोबाट पठाउँदैछ, xyz@gmail.com होइन। फ्रोम तपाईँको एबिसी कम्पनी, टु कसलाई, अल इम्प्लोइ, अल स्टाफ कसलाई पठाउने हो त? At the rate all staff होइन, एट the rate all employee, यसरी बुझ्नु पर्यो। फ्रोम भनेको तपाईँको एड्रेस लेख्ने, फ्रोम भनेको बाट तपाईँको एड्रेस लेख्ने यहाँ, टु भनेको लाई पाउने मान्छेको एड्रेस लेख्ने, इमेल एड्रेस लेख्ने है, एउटा पाउने मान्छेको लेख्ने। अनि त्यस पछाडि सब्जेक्ट लेख्ने, इमेलमा सब्जेक्ट हुन्छ, डेट लेख्न पर्दैन, सब्जेक्ट क्वेसनले दिन्छ, जस्तो लन्चिङ अफ न्यू प्रोडक्ट, ठिक छ, रिभाइजिङ अफ वर्किङ सेड्युल, यसरी तपाईँलाई कुनै क्वेसन दिएको हुन्छ त्यसको बारेमा सब्जेक्ट। अनि डियर इम्प्लोइ अथवा customer, I hope this email find you well and happy. अगाडि हामीले I hope this letter find you well and happy भनेको थियौँ, लेटरको ठाउँमा इमेल लेख्ने, सबै अरू सब same. I am writing this email on behalf of our company about the topic, के को बारेमा, about the launching of new product, टक्कसँग लेख्ने है। अनि त्यस पछाडि बडी लेख्ने, बडी लेख्ने भनेको नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भनिसकेपछि नयाँ प्रोडक्टको फिचर के के हुन्छ, नयाँ प्रोडक्ट किन लन्च गर्दै हुनुहुन्छ, what are the specification, ग्रेडहरू के छ, कसो छ, सबै कुराहरूलाई मिलाएर नि लेख्ने काम भनेको के हो अरे यो चाहिँ, यसलाई भनिँदो रहेछ body of email. Body of इमेलमा चाहिँ तपाईँले जे सब्जेक्ट छ त्यसको बारेमा डिटेल एक्सप्लेनेसन दिने। So what are the product are you going to launch, तपाईँ कुन प्रोडक्टलाई लन्च गर्न गइरहनु भएको छ, what is the price, what is the product details है, सम्पूर्ण कुराहरू तपाईँले के गर्नुहुन्छ यहाँ एक्सप्लेन गरिदिनुहुन्छ बडी पार्टमा। अनि लास्टमा thank you for your time and attention and we look forward to your reply. लास्टमा जेसुकै सोधोस् यो लास्टमा लेख्ने लेख्ने, ओपनिङमा यति लेख्ने लेख्ने, बडी पार्ट मात्रै फरक हो, बडी पार्ट मात्रै फरक, अरू सबै सेम। ओके ओके, लास्टमा बेस्ट रिगार्ड्स XYZ कम्पनीको नाम लेख्ने, ठिक छ। लास्टमा बेस्ट रिगार्ड्स लेख्ने XYZ। जस्तो मैले इक्जाम्पलको लागि हेर्नुहोस् त, from ABC company to XYZ अथवा टु अल इम्प्लोइ है, अल इम्प्लोइ, अथवा मैले कसैलाई एकजना पर्सनलाई लेख्न सक्छु। मैले के गरेँ, रिक्वेस्ट फर अफिस फर्निचर, मलाई अफिस फर्निचर चाहिएको थियो, त्यसको लागि मैले यो जोन भन्ने मान्छेलाई लेखेँ, ठिक छ। Dear Mister John, I hope you are doing well. I am writing to ask for information about the office desk and chairs you sell. मलाई अफिसको डेस्क पनि चाहिएको थियो, चेयर पनि चाहिएको थियो, त्यसकै बारेमा चाहिँ म तिमीलाई यो इमेल लेख्दैछु। We are planning to upgrade our office furniture and would appreciate if you could send us your latest catalog and prices. यदि तपाईँले अथवा भनौँ यदि तिमीले तिम्रो कम्पनीको प्राइसको क्याटलगहरू, क्याटलग भनेको प्राइस कस्तो छ, कुन कुन फर्निचर पाइन्छ त्यो सेयर गर्यो भनेदेखि चाहिँ र त्यसको प्राइसहरू कति पर्छ भनेर सेयर गर्यो भने एकदम हामी धेरै खुसी हुनेछौँ, एप्रिसिएट गर्नेछौँ भन्नु पऱ्यो। लास्टमा के गर्नु पऱ्यो त, पर्चेज डिटेलहरू के के चाहिन्छ त्यो तपाईँले सेन्ड गरिदिनु पऱ्यो। Could you also let you know if you discount are available for the bulk purchase भनेको धेरै किन्दा भनेको धेरै सामान किन्दाखेरि तिम्रोमा डिस्काउन्ट छ कि छैन त्यो पनि भनिदेऊ है भनेको। लास्टमा thank you for your time and I will look forward for from your side अथवा टु your reply भनेर भन्छौँ। यति गरिसकेपछि हाम्रो काम कुरो सकियो, केही गाह्रो छैन। यति गरेपछि हाम्रो काम कुरो सकियो। जस्तो सुकै इमेल आओस् लेख्ने तरिका त सेम नै हो, फर्मेट पनि सेम नै हो। जस्तै यहाँ हेर्नुहोस् त, मैले प्र्याक्टिस क्वेसनको लागि तिनवटा राखिदिएको छु है, प्र्याक्टिस क्वेसनको लागि तिनवटा राखिदिएको छु। हेर्नुहोस् त, internet has widely use by the students these days for the many purpose. Write an email to your cousin advising भनेको मतलब तपाईँको चाहिँ अब आफ्नो आफन्तलाई भन्नु पऱ्यो है, him and her how to use internet, write up to 180 words. तपाईँले आफ्नो आफ्नो तपाईँको कजनलाई चाहिँ सम्झाउँदै भन्नु पऱ्यो तपाईँले इन्टरनेट कसरी युज गर्ने। Nowadays the internet has the widely use है, संसारभरि प्रयोग गरिन्छ। So internet has the positive and the negative both benefits while the using of internet होइन। If you use the academic use the positive impact by the internet, if you use for the negative use unusual activities होइन, पोर्नोग्राफी, साइबर सेक्युरिटी अट्याक्सहरू यस्ता कुराहरू चाहिँ हुन सक्छन् भनेर ट्याक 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 लेखिदिनु पऱ्यो। ओके ओके, अर्को सेकेन्ड नम्बरमा हेर्नुहोस् त, write an email to your principal of your college requesting him and her to give you 1 week leave, explaining the cause, write in 180 words. तपाईँ एक हप्तासम्म कलेज जान सक्नुहुन्न अरे, त्यसको लागि एउटा कलेजलाई इमेल लेख्न पऱ्यो। इमेल लेख्दाखेरि के गर्ने, फ्रम भनेको तपाईँबाट from XYZ to college principal, अनि सब्जेक्ट लेख्नुहोस्। सब्जेक्ट भनेको के, requesting for 1 week leave है, अनि डियर सर अथवा डियर प्रिन्सिपल भन्नु पऱ्यो, ठिक छ। I hope this letter अथवा I hope this email find you well and happy. I am expressing अथवा I am going to write this email For requesting of 1 week leave due to this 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 reason. I am unable to take my regular classes while I am once I complete my this work, I would come my college regularly. Talk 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 लेखिदिने। लास्टमा thank you for your attention and time, I look forward to reply from your side भनेर ट्याक्कसँग लास्टमा लेखिदिने। बेस्ट रिगार्ड्स, तपाईँको नाम सकियो। त्यस पछाडि हेर्नुहोस् त, 3 नम्बरमा तपाईँले 2 नम्बरको पनि गर्ने होइन, 1 नम्बरको पनि गर्ने, 2 नम्बरको पनि गर्ने, 3 नम्बरको पनि गर्ने, तिनटै गर्ने इमेल है, इमेल तिनटै गर्ने। कहिलेकाहीँ ट्याक्क सोधिदिन सक्छ क्या, त्यही भएर तिनटै गर्ने है। अब तेस्रो नम्बरको हेर्नुहोस् त, suppose you are the CEO of company, you are organizing the seminar discussions about the new product. तपाईँ चाहिँ एउटा एबिसी कम्पनीको सिइओ हुनुहुन्छ अरे, अनि अरू कम्पनीसँग के गर्दै हुनुहुन्छ, मिटिङ राख्नु भएको छ नयाँ प्रोडक्टको बारेमा। त्यसको लागि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि, ठिक छ, तपाईँले के गर्नु पर्यो, तपाईँले चाहिँ अरू सिइओहरूसँग मिटिङ राख्नु पर्यो। अब यसमा तपाईँले कति बजे मिटिङ हुन्छ, त्यो मिटिङमा को को अटेन्ड गर्ने, कुन कम्पनीमा मिटिङ हुन्छ, कुन होटलमा मिटिङ हुन्छ, सबै कुरा लेख्नु पर्यो है। मेन्यु अथवा भेन्युज भन्छ, भेन्यू राख्नु पर्यो यसमा चाहिँ। किन टाइम कति बजे, प्लेस कहाँ हो, डेट कुन डेटमा हुन्छ, के टपिकमा चाहिँ तपाईँले यो मिटिङ राख्नु भएको छ भनेर ट्याक्कसँगले भेन्यू राखिदिनु होला है यसमा चाहिँ। यसरी टाइम भनेको 10 AM, place Malla hotel तपाईँको नयाँ बानेश्वर, डेट 2024 तपाईँको चाहिँ मार्च 1मा, टपिक के, न्यू प्रोडक्ट अपडेट, अनि त्यस पछाडि discuss about the new product, जे पनि हुनसक्छ टपिक, ट्याक्कसँगले लेख्ने। अब 8 मार्क्सको लागि के के सोध्छ, लेटर टु एडिटर पढ्नै परेन, किन यो सोधिसकेको छ भनेपछि हामीले जब एप्लिकेसन पढ्ने, लेटर टु एडिटर पढ्ने, बिजनेस लेटर पढ्ने र इमेल राइटिङ, यो सबै कुरा पढिसक्यौँ। हिजो 10 मार्क्सको सक्यौँ, प्लस आज र हिजो गरेर 8 मार्क्सको सक्यौँ, टोटल फ्री राइटिङमा 18 मार्क्सको सक्यौँ। अब लेफ्ट हामीसँग कति मार्क्स बाँकी छ, 7 मार्क्स मात्रै बाँकी छ। अब 7 मार्क्सको क्वेसन गर्छौँ अनि सकियो हाम्रो काम कुरो। 7 मार्क्सको अब क्वेसन गरिसके पछाडि हाम्रो काम कुरो सकियो, फिनिस्ड। ठिक छ, ठिक छ। ल यहाँभन्दा गाह्रो क्वेसन सोध्दैन। यो सबै पिडिएफहरू है, यो सबै पिडिएफहरू चाहिँ कहाँ पाइन्छ अरे, गुगल क्लासरुममा पाइन्छ। ओके ओके, गुगल क्लासरुममा जाने, म कोड पठाइदिन्छु ग्रुपमा, ट्याक्कसँगले गुगल क्लासरुम डाउनलोड गर्ने अनि त्यो कोडमा क्लिक गरेर यो सबै फर्मेट रेकर्डिङ भिडियो हेर्ने। 8 मार्क्सको लागि, 10 मार्क्सको लागि छुट्टा छुट्टै छ त्यहाँनिर, हेर्ने मजाले। अनि केही कन्फ्युजन भएछ भने फेरि हामी भोलिको क्लासेसमा डिस्कस गर्छौँ र भोलि हामी 7 मार्क्सको फ्री राइटिङको लागि चाहिँ पढ्छौँ। ओके ओके, भोकाबुलरी पनि पठाइदिन्छु। Are you happy? ठिक छ यहाँसम्म? Happy or not happy? Someone wants to sing a song. कसैले चाहिँ के अरे गीत गाउने भनेर भन्दै हुनुहुन्थ्यो। ल भन्नुहोस्, कसले गीत गाउने अरे? कसले गीत गाउने भने? ल छोमी, छोमी, छोमी 240000, कसले गीत गाउने? ल गीत गाउँ, अब गीत गाउँदा अब केही फरक पर्दैन। मोबाइल अफ हुने हो सर अरे, मोबाइल अफ हुन्न यो सर अरे, मोबाइलमै हुन्छ, मोबाइलबाटै हो। ल दिपक पन्त, ओके दिपक भाइ, ल मैले तिमीलाई अन गरिदिएँ। ल दिपक भाइले गीत गाउँछु भन्दैछ भने त अपर्च्युनिटी दिनु पर्यो नि त, पढ्ने सँगसँगै इन्टरटेनमेन्ट पनि चाहियो। ल दिपक पन्त भाइ अनम्युट गर, ल मेरो भाइ अनम्युट गर। खै गीत गाउने भाइ कहाँ गयो फेरि? कसलाई गीत गाउन मन लाग्यो?
सर नमस्ते।
नमस्ते मेरो भाइ, नमस्ते। ल गाइदियो एउटा, एउटा गीत गाइदेऊ नि त ल लास्टमा।
ल हुन्छ सर, हुन्छ, thank you.
पखै पखै एकछिन म
एउटा गाउने कोसिस गर्छु है सर, हुन्छ।
ए ओके, भइहाल्छ नि। हामीले गर्ने लाइफमा भनेको कोसिस हो, कोसिस गर्दा गर्दै हाम्रो सफलता त मिलि नै हाल्छ, कहिले हार खानु हुँदैन लाइफमा, सफलता भन्ने कुरा त मिलि नै हाल्छ।
ओके सर, ओके।
ल ओके, भिडियो अन गरेर गाउने हो कि अफलाइनबाट
ओके सर। होइन सर, होइन, पर्दैन, होइन।
हो? ल ओके, ल सो हाम्रो दिपक भाइले चाहिँ पढ्दा पढ्दा हामीले थाहा।
यत्तिकै गाउँछु नि सर। तिम्रो माया पुस माघ। हजुर, म गाउन सुरु गरौँ सर?
ओके ओके, ल 1 2 3 गो, सबैजना रेडी?
तिम्रो माया पुस माघको घाम जस्तो, पुस माघको घाम जस्तो, तिमी चिठीमा तिम्रै खाम जस्तो, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। Thank you sir.